प्रिय मन, तपाई शान्त हुनुहुन्छ? आउनुहोस्, एकैछिन बुद्धवाणी सुनौ, जुन प्राचीन ज्ञान र आन्तरिक शान्तिको लागि तपाईको शरणस्थल हो। आउँदो समयमा तपाई समयहीन बौद्ध शिक्षाको माध्यमबाट एक परिवर्तनकारी यात्रा सुरु गर्नुहुनेछ, जसले हजारौं वर्षदेखि साधकहरूलाई मार्गदर्शन गरिरहेको छ। यी केवल कथाहरू मात्र होइन, यी तपाईले जीवनमा कसरी अनुभव गर्नुहुन्छ, चुनौतीहरू कसरी सम्हाल्नुहुन्छ र आफ्नो भित्री स्थायी शान्ति कसरी पाउनुहुन्छ भन्ने कुरामा गहिरो परिवर्तनहरू ल्याउने चाबीहरू हुन्। चाहे तपाई राम्रो निन्द्रा, तनावबाट मुक्त वा गहिरो अर्थ खोज्दै हुनुहुन्छ, यी प्राचीन कथाहरूले आधुनिक हृदयसँग सिधै कुरा गर्नेछ। प्रत्येक कथाले आत्माको लागि औषधि बोकेको हुन्छ, यस्तो ज्ञान जसले सामान्य लक्षणलाई विकासको अवसरमा बदल्छ। त्यसैले आफ्नो सबैभन्दा आरामदायी अवस्थामा बस्नुहोस्। यदि तपाई चाहनुहुन्छ भने आँखाहरू बन्द गर्नुहोस् र यी कोमल शिक्षाहरूलाई स्थिर पानीमा चन्द्रमाको प्रकाश झैँ आफूमा प्रवाहित हुन दिनुहोस्। असम्भव विकल्प। जब संसारमा पहिलेभन्दा धेरै छिटो चलिरहेको थियो, त्यहाँ एक धनी व्यापारी बस्थे जोसँग मानिसले इच्छा गर्न सक्ने सबै थोक थियो। खजनाले भरिएको ठूलो घरहरू, क्षितिजभन्दा टाढासम्म फैलिएका उब्जाउ जमिनहरू र यी सबैभन्दा बहुमूल्य कुरा ती साना छोराछोरी, जसको हाँसोले उनको दिनहरू खुसीले भरिदिन्थ्यो। तैपनि हामीमध्ये धेरैजसो जस्तै त्यो बाबुले आफूलाई सधैँ अर्को उपलब्धि पछ्याउँदै आफ्नो कामको मागले गर्दा आफूलाई परिवारबाट अलग्गाउँदै थियो। एक दिउँसो जब व्यापारी कामका लागि बाहिर बस्नुहुन्थ्यो, उहाँको घरमा विपत्ति आइलाग्यो। एक भयानक आगलागी भयो, जुन आगो डरलाग्दो गतिमा फैलियो। जब खबर व्यापारी कहाँ पुग्यो, उसको मुटु झन्डै रोकियो। उहाँ दौडिएर घर पुग्नुभयो र घरको सम्पूर्ण कुरा आगोमा जलेको देख्नुभयो। तर उहाँलाई सबैभन्दा बढी त्रसित बनाउने कुरा त आफ्ना तीन छोराछोरी अझै भित्र आफ्ना खेलाउनाहरूसँग खेलिरहेका थिए, जो आफ्नो वरपरको खतराबाट पूर्ण रूपमा अनभिज्ञ थिए। छोराछोरी हो, तुरुन्तै बाहिर आओ, बुबाले आफ्नो सम्पूर्ण शक्ति लगाएर चिच्याउनुभयो। घरमा आगो लागेको छ, तिमीहरू अहिले नै निस्किनुपर्छ। तर उहाँको हताश पुकार सुन्ने कोही भएन। ती छोराछोरीहरू आफ्नो खेलौनामा यति मग्न थियो कि उहाँको आवाजमा रहेको जरुरीपनलाई उनीहरूले बुझ्नै सकेन। बित्दै गएको प्रत्येक सेकेन्ड पीडामा रहेका ती अभिभावकका लागि एक युग जस्तै महसुस भइरहेको थियो। प्रत्येक चेतावनीहरू पर्याप्त छैन भन्ने महसुस गर्दै चलाख बुबाले आफ्नो छोराछोरीको ध्यान खिच्न कहिले असफल नहुने एउटा कुरा सम्झिनुभयो। प्रेमबाट जन्मिएको बुद्धको साथ। उहाँले उत्साहित स्वरमा बोलाउनुभयो, छोराछोरी हो, मसँग बाहिर तिमीहरूका लागि एउटा अद्भुत कुरा पर्खिरहेको छ। यहाँ सुन्दर खेलौनाहरू छन्, बाख्राहरू छन्, मृगहरू छन् र शक्तिशाली गोरुहरू छन्। छिटो आऊ, जुन तिमीलाई पर्खिरहेको छ, तिमीलाई एकदम मनपर्ने, तिमीलाई मनपर्ने रोज। त्यसको प्रभाव तत्काल जादु जस्तै भयो। छोराछोरीका आँखाहरू आश्चर्य र उत्साहले चम्किए। उनीहरूले आफ्ना खेलौनाहरू छोडेर ढोकातिर दौडिए। उनीहरूको मुटु डरले भन्दा पनि उत्सुकताले धड्किरहेको थियो। केही क्षणमा उनीहरू सुरक्षित रूपमा बाहिर निस्किए। ताजा हावामा सास फेर्दै र प्रतिज्ञा गरिरहेका खजनाहरू उत्सुकतापूर्वक खोज्न थाले। बुबा, तपाईँले प्रतिज्ञा गर्नुभएको खेलौनाहरू कहाँ छन्? कान्छो बच्चाले सोध्यो। व्यापारी मुस्कुराउँदै भन्नुभयो। उहाँको हृदय कृतज्ञताले भरिएको थियो। घरको पछाडिबाट उहाँले एउटा खेलौना ल्याउनुभयो। तर त्यो कस्तो खेलौना थियो? त्यो कुनै साधारण खेलौना मात्र थिएन। त्यो उत्कृष्ट सामग्रीबाट बनाइएको थियो। बहुमूल्य रत्नहरूले सजाइएको थियो र बादल जस्तै महसुस हुने रेशमीले सजाइएको थियो। उहाँले वर्णन गरे भन्दा त्यो धेरै भव्य र राम्रो थियो। उनीहरूको त्यो कल्पनाभन्दा बाहिरको थियो। जब बुद्धले यो दृष्टान्त साझा गर्नुभयो, उहाँले मानव स्वभावको बारेमा एउटा गहिरो कुरा प्रकट गर्नुभयो। जलिरहेको घरले हाम्रो दैनिक दुःखलाई प्रतिनिधित्व गर्दछ, तनाव, चिन्ता र अनन्त असन्तुष्टि जसले हाम्रो शान्तिलाई उपभोग गर्दछ। हामीमध्ये धेरैजसो ती छोराछोरीहरू जस्तै हाम्रो वरपरका खतराहरूबाट अनभिज्ञ रहन्छ। हामी अस्थायी सुखहरूमा यति मग्न हुन्छौँ कि हाम्रा आसक्तिहरूले कसरी बिस्तारै हाम्रो खुसीहरू जलाइरहेका छन् भन्ने देख्न सक्दैनौँ। आधुनिक स्नायु विज्ञानले बुद्धले सिकाउनुभएका कुराहरूलाई पुष्टि गर्दछ। हाम्रो मस्तिष्कहरू तत्कालको सन्तुष्टि खोज्नका लागि बनेका हुन्छन्, जसले प्राय दीर्घकालीन परिणामहरूलाई छुट्याउँछन्। मायालु बुबाले बुद्धिमानी मार्गदर्शनलाई प्रतिनिधित्व गर्नुहुन्छ, चाहे यो शिक्षकहरू, पुस्तकहरू वा हाम्रो आफ्नै आन्तरिक बुद्धबाट होस्।
कहिलेकाहीँ जीवनका खतराहरूका बारेमा सिधा चेतावनी परिवर्तनका लागि पर्याप्त हुँदैन। त्यसैले बुद्धले हामीलाई जहाँ छौँ त्यहीँ भेटेर हाम्रो वर्तमान बुझाइसँग मेल खाने गरी कौशलपूर्ण माध्यम प्रयोग गर्दछ। विभिन्न खेलौनाहरूले हामीलाई बढ्न मद्दत गर्ने विभिन्न अभ्यासहरूलाई प्रतिनिधित्व गर्दछ, तर त्यो भव्य अन्तिम खेलौनाले केही असाधारण कुराको प्रतिनिधित्व गर्दछ। यो खोज कि शान्ति सधैँ उपलब्ध थियो, जुन हामीले कल्पना गरेभन्दा धेरै सुन्दर थियो। अहिले एक कोमल सास लिनुहोस् र तपाईँको शरीरमा के भइरहेको छ ध्यान दिनुहोस्। आफैलाई सोध्नुहोस्, आज म कुन जलिरहेको घरमा बसिरहेको छु? सायद त्यो एक विषाक्त सम्बन्ध, तनावपूर्ण काम वा सामाजिक सञ्जालको अन्तर्हीन प्रयोग हुन सक्छ। आफैलाई दोष नदिनुहोस्, केवल करुणाको साथ अवलोकन गर्नुहोस्। यो हप्ता तपाईँको लागि अभ्यास छ। प्रत्येक बिहान केही सेकेन्ड आफैलाई सोध्नुहोस्, म के कुरामा यति मग्न छु कि मैले ठूलो चित्र वास्तविकता छुटाउँदैछु? त्यसपछि 3 पटक लामो सास लिनुहोस्, मानौ अचेत जीवनको जलिरहेको घरबाट बाहिर निस्किँदै हुनुहुन्छ। त्यो साधारण विश्वासले तपाईँको पुरै दिनलाई कसरी बदल्छ हेर्नुहोस्। तपाईँ केही कुरा ठिक गर्ने प्रयास गरिरहनु भएको छैन। तपाईँ केवल स्पष्ट रूपमा हेर्नका लागि जागरुकता विकास गर्दै हुनुहुन्छ। यो प्राचीन कथाले हाम्रो आधुनिक दुरवस्थाको बारेमा सिधै कुरा गर्दछ। हामी बाह्य उपलब्धिहरू, अरूको पदोन्नति, सम्बन्ध वा खरिदलाई पछ्याउँछौँ, त्यो विश्वास गर्दै कि तिनीहरूले स्थायी सन्तुष्टि ल्याउनेछ। तर ती छोराछोरीका खेलौनाहरू जस्तै यी सुखहरू गहिरो पूर्णताबाट टाढा लैजाने अस्थायी अवरोधहरू हुन्। बुबाको झुट धोका थिएन, त्यो असीमित रूपमा मूल्यवान कुरातर्फको करुणामय मार्गदर्शन थियो। जब तपाईँ चाहनुहुन्छ निराशको चक्रमा फसेको महसुस गर्नुहुन्छ, त्यो भव्य खेलौनालाई सम्झनुहोस्। साँचो सन्तोष आफूले चाहेको कुरा प्राप्त गर्नुमा होइन, तर तपाईँ भित्रको सधैँ उपलब्ध रहेको शान्ति पत्ता लगाउनुमा छ। आधुनिक जीवनको जलिरहेको घर, त्यसको अनन्त सूचनाहरू, दबावहरू र अवरोधले तपाईँलाई जताततै बोक्नुहुने जागरुकताको शरणस्थललाई छुन सक्दैन। आज राति तपाईँ आफ्नो विश्वासको कोमल लयमा आराम गर्दा त्यो विचार गर्नुहोस् कि सायद तपाईँले खोज्नुभएको मुक्ति अर्कै जीवनमा होइन, बरु तपाईँले बाँचिरहेको जीवनलाई हेर्ने फरक तरिकामा छ। यो आवाज त्यसैले सबै कुरा परिवर्तन गरिदियो। सुसाइरहेको बाँसको झ्याङहरूको बीचमा एउटा शान्त गुम्बा छ। युवा भिक्षु त्यहाँ बस्दथे, जसको हृदय आक्रोशले जलिरहेको थियो। दिन प्रतिदिन उनको आफ्नो साथीभाइलाई उनीहरूको आध्यात्मिक अभ्यास हेर्थे र शान्ति पाउनुको साटो उनले आफैलाई चिडचिडाहटले भरिएको पाउँथे। कोही भिक्षुहरू हिँड्ने ध्यान गर्ने क्रममा धेरै बिस्तारै हिँड्थे, कोही साँझको प्रार्थनाको बेलामा मन्त्र उच्चारण गर्थे र अरूहरूमा उनले साँचो ज्ञान प्राप्तिका लागि आवश्यक समर्पणको कमी देख्थे। उनको दिमाग एउटा युद्धभूमि बनेको थियो, जहाँ न्यानो र क्रोधले उनको आन्तरिक शान्तिको इच्छा विरुद्ध निरन्तर युद्ध लडिरहेको थियो। उनी कुनै सामान्य आध्यात्मिक जिज्ञासु मात्र थिएन। यी युवा भिक्षु साँचो रूपमा प्रबुद्ध हुन चाहने शुद्ध मनासायका साथ गुम्बामा प्रवेश गरेका थिए। तैपनि यहाँ उनी पहिलेभन्दा धेरै उत्तेजित थिए। अपेक्षाहरू र निराशको यस्तो जालमा फँसेको थियो जुन प्रत्येक बित्दो समयसँगै झन कसिलो हुँदै गइरहेको देखिन्थ्यो। जो मानिसहरू उनको आध्यात्मिक साथीहरू हुनुपर्ने थियो, उनीहरू नै अनन्त झर्कोको स्रोत बनेको थियो। एक विशेष कठिन साँझ ध्यानको सत्रपछि जहाँ उनको मन कति पनि शान्त थिएन, ती युवा भिक्षुले आफ्नो हताशलाई थाम्न सकेन। उनी बुद्ध कहाँ पुगे, जो एक प्राचीन बोधिवृक्ष मुनि शान्तिपूर्वक बसिरहनु भएको थियो। चन्द्रमाको प्रकाश पातहरूबाट छिरेर गुरुको शान्त अनुहारमा प्रकाश र छायाको नृत्य सिर्जना गरिरहेको थियो। यस्तो गहिरो शान्तिको उपस्थितिमा पनि युवा भिक्षुको उत्तेजना स्पष्ट देखिन्थ्यो। गुरु, उनले सुरु गरे। उनको आवाज भावनाले कसिलो भएको थियो। मलाई के भइरहेको छ बुझ्न सकिरहेको छैन। म यहाँ शान्ति खोज्न आएको हुँ, तैपनि म आफ्नो साथी भिक्षुबाट निरन्तर दिक्क भइरहन्छु। उनीहरूको आलस्यले मलाई विचलित बनाउँछ, उनीहरूको ध्यानको कमीले मलाई निराश बनाउँछ र म अभ्यासप्रतिको उनीहरूको लापरवाह मनोवृत्तिले मेरो रगत उमाल्छ। जब मेरो वरपर सबै कुरा मेरो धैर्यको परीक्षा लिनकै लागि बनाइएको जस्तो देखिन्छ भने म कसरी धैर्यता कायम गर्न सक्छु? बुद्धले पूर्ण ध्यानका साथ सुन्नुभयो, जुन केवल साँचो करुणाले मात्र प्रदान गर्न सक्छ। उहाँका आँखाहरूमा कुनै न्याय थिएन, त्यो परिचित मानव सङ्घर्षप्रति कुनै धैर्यता थिएन। जब युवा भिक्षुले कुरा सिद्ध्याए, बुद्ध बिस्तारै मुस्कुराउनु भयो र उनलाई बस्ने इसारा गर्नुभयो। म तिमीलाई यही बाँसको झ्याङमा बस्ने दुई भिक्षुहरूको कथा सुनाउँछु। पहिलो भिक्षु तिमी जस्तै लगनशील र समर्पित थिए। उनी ध्यानका लागि बिहान सबेरै उठ्थे, गहिरो ध्यानका साथ शिक्षाको ध्यान गर्थे र आध्यात्मिक अभ्यास हरेक पक्षलाई अटल संकल्पका साथ अगाडि बढाउँथे। उनको मनाशय शुद्ध थियो, उनको प्रयास वास्तविक थियो, तैपनि उनले आफ्नो प्रतिबद्धताको स्तरसँग मेल नखानेहरूप्रति निरन्तर निराशाको सामना गरिरहनु पर्यो। दोस्रो भिक्षु स्वभावले शान्त र धैर्यवान थिए, जसले अभ्यासको प्रकृतिको बारेमा यस्तो गहिरो कुरा बुझेको थियो जुन उनको साथीले अझै बुझ्न सकेको थिएन। एक हावाहुरी चलेको साँझ बाँसको झ्याङमा शक्तिशाली आँधी आयो। रुखहरूबाट हावाहुरी चल्यो, जसले बाँसका डाँठहरूलाई जोड जोडले हल्लाएर आवाज निकाल्यो। हलिरहेको पातले निरन्तर चर्को सङ्गीत सिर्जना गरे, जसले परम्परागत ध्यानलाई लगभग असम्भव जस्तै बनाइदियो। अधैर्य भिक्षुको लागि पहिले नै चुनौतीपूर्ण रहेको दिनमा त्यो अन्तिम पीडाको कुरा थियो। उनी ध्यानको मुद्रामा बसे, तर शान्ति पाउनुको साटो उनले उत्तेजना मात्र पाए। बाँसका पातहरू प्रत्येक हलचल र उनको अभ्यासमा व्यक्तिगत आक्रमण जस्तो महसुस भइरहेको थियो। हलिरहेको डाँठहरूको प्रत्येक आवाजले आन्तरिक शान्ति खोज्ने उनको प्रयासलाई गिज्याइरहेको जस्तो देखिन्थ्यो। उनको बङ्गरा कसिलो भयो, काँधहरू खुम्चिए र उनको दिमागमा प्रकृति आफै कसरी उनको आध्यात्मिक प्रगति विरुद्ध षड्यन्त्र गरिरहेको छ भन्ने क्रोधित विचारहरू भरिए। अन्तमा अझ बढी सहन नसकेर उनी निराशमा उठेर उभिए। यो असम्भव छ, उनले आफ्ना साथीहरूसँग घोषणा गरे। यो सबै हल्लामा कसले ध्यान गर्न सक्छ? हावा धेरै बलियो छ, बाँस धेरै चर्को छ। म अभ्यास गर्न कतै शान्त ठाउँ खोज्न जाँदैछु। यो ठाउँ गम्भीर ध्यानको लागि उपयुक्त छैन। धैर्यवान भिक्षु जो आँधीभरि पूर्ण स्थिरतामा बसिरहेको थिए, उनले बिस्तारै आफ्नो आँखाहरू खोले। उनको अनुहारमा आफ्नो साथीलाई खाएको उत्तेजनाको कुनै चिन्ह थिएन। यसको सट्टा उनको ओठको कुनामा एउटा कोमल मुस्कान खेलिरहेको थियो। यस्तो व्यक्तिको अभिव्यक्ति जसले भर्खर केही सुन्दर कुरा पत्ता लगाएको छ। जब उनी बोले, उनको आवाज स्थिर र पानी जस्तै शान्त थियो। मेरो साथी, उनले नरम स्वरमा भने, म यही हावा सुन्छु जुन तिमी सुन्छौ, त्यही सुसाइरहेको बाँस। तर मैले एउटा महत्त्वपूर्ण कुरा सिकेको छु। हामी हावालाई नियन्त्रण गर्दैनौँ, हामी बाँसलाई चुप रहन आदेश दिन सक्दैनौँ। हामीले के नियन्त्रण गर्न सक्छौँ भने हामीले परिवर्तन गर्न नसक्ने कुराहरूप्रति हाम्रो प्रतिक्रिया। आवाज तब मात्र बाधा बन्छ जब म यसलाई मलाई बाधा पुर्याउन दिने निर्णय गर्छु। अझ ध्यान दिएर सुन, उनले जारी राखे। उनका शब्दहरू मह जस्तै बगिरहेको थिए। बाँस हावासँग लड्दैन, त्यो झुक्छ र हल्लिन्छ। आँधीको प्रतिरोध गर्नुको सट्टा त्यसैसँग नाच। यसको लचकतामा नै यसले शक्ति पाउँछ। हावाको शक्तिलाई स्वीकार गर्दा उसले अनुग्रह प्राप्त गर्छ। यही हावा जसले तिमीलाई उत्तेजित बनाउँछ, मेरो लागि त सङ्गीत बनेको छ, किनभने मैले यसको विरुद्धमा होइन, बरु योसँगै चल्न सिकेको छु। धैर्यता भनेको उत्तम परिस्थितिको प्रतिक्रिया गर्नु वा अरू मानिसहरू हाम्रो अपेक्षाहरू पुरा गर्न परिवर्तन हुन्छ भन्ने आशा गर्नु होइन। साँचो धैर्यता भनेको अस्तव्यस्तताभित्र शान्ति, गतिशीलता भित्री स्थिरता र आँधीभित्रको शान्ति खोज्नु हो। जब हामी त्यो आन्तरिक धैर्यता विकास गर्छौँ, हामी बाँस जस्तै बन्छौँ, नभाँचिकन झुक्न सक्ने र परिस्थिति अनुसार आफूलाई ढाल्न स्थिर रहन सक्ने। त्यसैले सामान्य क्षणलाई गहिरो ज्ञानको अवसरमा बदल्नुहोस्। बुद्धले कथा सुनाउन रोक्नुभयो। युवा भिक्षुलाई यी अन्तर्दृष्टिहरू ग्रहण गर्न दिनुभयो। रातको हावा आफ्नै कोमल आवाजहरूले भरिएको थियो। झिँगाको गीत, पातको कानखुसी, खोलाको टाढाको बहाव, यी आवाजहरू जुन कुनै समय अवरोध जस्तै देखिन्थे, आज अस्तित्वको एउटा ठूलो सङ्गीतको हिस्सा जस्तै महसुस हुन थालेको छ।